शेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। मैले प्रधानमन्त्री हुँदा यदि हाम्रा अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड देखियो भने नछोड भनेर निर्देशन दिने सायद नेपालको पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य मैले पाएँ। म आज यो सम्मानित रोस्टरमा भन्न चाहन्छु, शेरा दरबारमा मेरो कहीँ कतै कुनै किसिमको संलग्न छ भने छानबिन गरियोस्। यति भनिसकेपछि अहिले प्रधानमन्त्रीजीको बारेमा उठेका तमाम कुराहरू खालि गिरिबन्धु मात्रै होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्रै होइन, कम्बोडियाको कुरा चाहिँ यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने मेरो प्रश्न छ। प्रधानमन्त्रीजीले एकचोटि यो टेस्टमा आफूलाई प्रस्तुत गर्ने, यो परीक्षामा प्रस्तुत गर्न तयारी गर्न सक्नुहुन्छ? जनताले त निहालिराखेको छ है प्रधानमन्त्रीजी, तपाईँ चाहिँ ढुक्क नहुनु होला, तपाईँलाई हेरिराखेको छ जनताले राम्रैसँग।
भर्खरै निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा गरेको सम्बोधन हामीले सुन्यौँ हैन। त्यहाँ विभिन्न कुराहरू उठाउनु भएको छ उहाँले। शेरा दरबारको कुरा आएछ अनि क्यान्टोनमेन्टको कुराहरू आएछन् भने यदि म कहीँ कतै मेरो संलग्नता भेटियो भने, मेरो कहीँ छाया मात्रै देख्यो भने पनि नछोड्नु, छानबिन गर्नु भनेर उहाँले एक प्रकारको धमास दिनुभएको छ, च्यालेन्ज गर्नुभएको छ भने अर्कोतिर वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि प्रश्न उठाउनु भएको छ उहाँले हैन। तपाईँमाथि यो लागेको आरोपहरू चाहिँ के के चाहिँ हो त, सत्य तथ्य के हो, यसको क्लियर हुनुपर्छ पर्दैन, जनता जान्न चाहन्छन् भनेका छन्। यस विषयमा के छ सर, तपाईँ के भन्नुहुन्छ?
अब पूर्व प्रधानमन्त्री तथा माओवादी नेता पुष्पकमल दाहाल प्रचण्डजीले मलाई बेला बेला आरोप लगाउनुहुन्छ विपक्षी साथीहरूले, अब त्यो क्यान्टोनमेन्टको कुरा उठाउनुहुन्छ, त्यसमा तपाईँहरूलाई छानबिन गर्न छुट छ, छुट गर्नुहोस्। शेरा दरबारमा मेरो काहीँ संलग्न छ, छानबिन गर्नुहोस्, मलाई कारवाही गर्नुहोस्। मैले सार्वजनिक संसद, जनताको सार्वभौम संसदबाट मैले डिक्लेयर गरेँ, तर म माथि छानबिन गर्ने भएपछि तपाईँ आफूमाथि लागेको आरोप पनि छानबिन गर्न तयार हुनुहोस् भनेर प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीज्यूलाई उहाँले च्यालेन्ज गर्नुभएको छ। यो एउटा राम्रो कुराको सुरुवात हो। अब पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले ढिलै भए पनि हामीमाथि पनि छानबिन होस्, हामीबाट केही गल्ती त्रुटि भएको छ, भ्रष्टाचार गर्ने कार्यवाही भएको छ भने हामीमाथि छानबिन गरियोस् र त्यसलाई दोषीलाई कारवाही गरियोस्। र तर सरकारमा बसेर जो प्रधानमन्त्री छ उसले चाहिँ आफू विरुद्ध लागेको जुन आरोपहरू छ त्यो आरोप चाहिँ तपाईँको गिरिबन्धु मात्रै होइन, त्यस्ता हजारौँ आरोप लागेका छन्। जस्तो हाम्रो दुर्गा प्रसाईज्यूले लगाउनु भएको छ आरोप, अब उहाँ कम्बोडियामा कति अरब, 27 अरब के भनेर यस्ता धेरै आरोपहरू छन्। त्यस्ता आरोपमा छानबिन गरेर निष्पक्ष ढङ्गले र म माथि दोषी छ भने कारवाही होस् म माथि पनि भनेर एउटा स्वतन्त्र न्यायिक आयोगबाट गठन गरिदिन सक्नु पर्यो नि त, यदि नैतिकता छ भने त। तर त्यो हिम्मत त सरकारमा बस्नेहरूले गर्न सक्दैनन्। म माथि पनि छानबिन होस् भनेर न्यायिक आयोग गठन गर्न सक्दैन। सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरूको नेतृत्वमा विशेषज्ञहरू ल्याएर छानबिन गराउन्। त्यो प्रचण्डले बोलेको एकदम राम्रो सुरुवात हो। भ्रष्टाचारको बारेमा राम्ररी छानबिन होस्, हामीमाथि आरोप छ भने हामीमाथि छानबिन होस्, तर अरूको पनि छानबिन हुनुपर्छ र सबैको छानबिन गरौँ भन्ने। र अहिले सांसदहरूमा धेरै सांसदहरूले अब यो 46 सालमा जब बहुदल आयो अन्त्यतिर, चैतको अन्त्यतिर, त्यो बेलादेखि यता 47 सालदेखिका सबै मानिसहरूको सम्पत्ति, सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गरौँ भनेर माग गरिरहनु भएको छ। यस्तो सम्पत्ति छानबिन भयो भने मलाई लाग्छ मोर देन 75% पोलिटिसियनहरू भ्रष्टाचारमा मुसिनेछन् र पुष्टि हुनेछ उनीहरूको भ्रष्टाचार जस्तो मलाई लाग्दछ।
हजुर, जस्तै यो शेरा दरबार र क्यान्टोनमेन्टको कुरा आएको छ नि, के छ हुन त क्यान्टोनमेन्ट घोटाला अथवा क्यान्टोनमेन्ट प्रकरणमा बाह्र हातको टाङ्गोले पनि प्रचण्डलाई भेट्दैन भनेर कतिपयले भन्ने गर्छन्, कतिपयले चाहिँ प्रचण्ड पनि पर्छन् भनिराखेका छन्। खास के हो क्यान्टोनमेन्ट र शेरा दरबार चाहिँ?
अब एउटा कुरा के छ भने प्रचण्ड पर्छन् पर्दैन कुरा भएन, म माथि छानबिन होस् भनेर भनिसकेका छन्। अब पर्छन् भने छानबिन गर्नु पर्यो नि त। अब सरकारले छानबिन गर्ने हिम्मत गरोस् न। अब कसैलाई आरोप मात्रै लाउँदा त भएन नि, पुष्टि गरेर मलाई कारवाही गर भन्नेले त भनिसकेका छन् त। अब जब माथि आरोप लागेको छ एलिगेसन भइसकेको छ भने प्रचण्डले भनिसक्नुभयो भनेदेखि अब प्रचण्डले चाहिँ क्यान्टोनमेन्टमा घोटाला गरे, शेरा दरबारमा इन्भल्भमेन्ट छ भनेर गीत गाउन चाहिँ अहिलेको सरकारमा बसेका सत्तारूढ दलका मानिसहरूलाई सुहाउँदैन अब, किनभने छ भने म माथि कारवाही होस् भनेर त उहाँले पार्लियामेन्टमा बोलिसक्नु भएको छ। अब छानबिन सरकारमा यदि हिम्मत छ भने छानबिन आयोग गठन गर्नु पर्यो, अब होइन भने यो आरोप लाउनुको केही अर्थ छैन, तुक छैन यसको। अब
तपाईँको के लाग्छ त, तपाईँको काहीँ संलग्नता छ होला?
होइन, अब संलग्नता छ छैन भन्ने कुरा छानबिन बिना भन्न सकिँदैन। अब आरोप धेरै पहिलेदेखि लगाइएको, तर हो भने आरोपलाई छानबिन गरेर पुष्टि गर्नु, त्यसै कसैलाई आरोपी त भन्न पाइँदैन नि। तपाईँले यसो गर्नुभयो, लुट्नुभयो भनेर भन्न भएन नि। तर के भने पुष्टि गर,
होइन, जसरी अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि विभिन्न आरोप लागेका छन् तर पुष्टि हुन सकेका छैन, होइन?
पुष्टि छैन तर होइन, ओलीले प्रधानमन्त्रीज्यूलाई त उहाँ करप्टेड हुनुहुन्छ भनेर त भनिनँ नि मैले, उहाँमाथि पनि छानबिनको लागि माग राखेका छन् भने उहाँले पनि आफ्नो माथि पनि छानबिन गराउनु पर्यो।
आरोप त लाग्छ, पुष्टि हुन बाँकी।
र माओवादीका नेताहरू इभन तपाईँको पुष्पकमल दाहालमाथि पनि छानबिन गराउँदा भइहाल्यो नि। एक्लै अर्कोलाई आरोप प्रत्यारोप गर्नुपर्ने कारण छैन र छानबिन भयो भने सधैँभरि यो आरोपबाट, यो कालो दागबाट जुन तपाईँको यो अहिले छ जुन कालो दाग भनौँ न, यो दाग त मेटिएर जान्छ नि।
तर यसरी छानबिन गर्न खोज्दा नै तपाईँको सत्ता समीकरण चेन्ज भएर सरकारी परिवर्तन भएको र रवि लामिछाने प्रकरणमा पछिल्लो समय जे जे भइरहेको छ त्यो पनि त्यसैको प्रतिफल हो भनेर पनि कतिपयले भन्छन् क्या, यो होला त?
त्यही भएर त भन्छु सत्ता पक्ष प्रतिपक्षहरू सबै नै केही न केही रूपमा यो करप्सनमा इन्भल्भमेन्ट छन् अनि एकले अर्कोलाई आरोप लाउने तर त्यो छानबिन गराउन नसक्ने। अगर कोही छानबिनबाट डराउँछ भने किन डराउँछ? चोरको खुट्टा तान भन्दा खुट्टा किन तान्छ? चोरको खुट्टा काट भन्दाखेरि तपाईँको चोरहरू थुप्रो मानिस ल्याएर थुनेर आएछ एउटा कस्टडीमा, डिटेनमा हालेको छ, अनि त्यहाँ पुलिसले पत्ता लगाउनु पर्यो भने अब को चोर पत्ता लगाउनु पर्यो? चोरको खुट्टा काट भन्दाखेरि चोरले चाहिँ अब खुट्टा तान्छ, अरूले तान्दैन अरे।
उताल्थ्यो।
भनेको मतलब जसले गडबड गरेको छ त्यही नै डराउँछ, गडबड नगर्ने किन डराउँछ? नबिराउनु, नडराउनु। त्यस मानेमा डराउनुको अर्थ चाहिँ गडबडीमा संलग्न भएको बुझ्नु पर्यो। होइन भने जस्तो प्रचण्डले भर्खरै संसदमा बोल्नुभयो नि म माथि छानबिन होस् भने त्यसरी भन्नु पर्यो नि त। केपी ओलीज्यूले पनि एउटा आयोग गठन गराउन सक्नुहुन्छ नि त, अनि म सबैमाथि छानबिन होस्, म पनि त्यसमा अपवाद छुइनँ भनिदिनु पर्यो नि त।
हजुर, एकजना माओवादीका पूर्व नेता तथा अहिले वर्तमान चाहिँ नेकपा एमालेका नेता बादलजीले जनयुद्ध साँच्चैकै हिंसा नै थियो, गलत हो भन्नुभएछ।
अब हेर्नुहोस् एउटा कुरा के छ भने जनयुद्धमा हिंसा भयो, तर हिंसा भन्नाले त्यो विशुद्ध हिंसा होइन, त्यो चोर डाकाले बाटामा मान्छे मारे जस्तो होइन। त्यो के थियो भने एउटा राजनीति मिसन थियो, तर त्यसमा हिंसा भयो।
भयो
त्यो हिंसा हुनु काहीँ पनि सही मान्न सकिँदैन, हिंसा गलत हो।
हो, होइन? लडाइँ झगडा लुटपाट कुटपाट सब गलत हो।
तर त्यो विशुद्ध हिंसा भनेर उहाँ आफै त्यसको कमान्डर भएर हिंसामा संलग्न हुनुभयो। अनि त्यो माओवादीको मिलिट्री विङमा उहाँ पनि माथिल्लो पदमा हुनुहुन्थ्यो भनेर पहिला भन्थे। अब उहाँले हिंसा भन्नुभयो, अहिले अब किन भन्नुभयो? जति बेला मलाई त जहाँसम्म मेरो सूचना छ उहाँलाई त प्रहरीले पक्रेर पनि बाइज्जत रिहा गरिदिएको थियो। उहाँलाई पूर्व एक नम्बर कोशी प्रदेशमा माओवादी द्वन्द्व फैलेका बेला 58 सालतिर प्रहरीले पक्रेको थियो, तर उहाँलाई माथि कहीँबाट यस्तो आदेश आयो कि उहाँलाई प्रहरीले छोडिदिएको थियो। त्यसले गर्दा उहाँको चरित्र पहिलेदेखि शङ्कास्पदै भएको जस्तो मलाई लाग्छ।
होइन, उहाँले कहीँ कतै रियलाइज गरेको नै पाइएन क्या तपाईँको यो मैले गलत युद्ध लडेछु। उहाँ पनि किन युद्ध लडेर आएको मान्छे नि त, मैले गलत काम गरेको रहेछु त्यो दिनमा, गलत थिएछ, मैले भुल गरेछु, अब माफ गर्नु नेपाली जनता हो, सबैजनालाई माफ गरिदिनुहोस्, मेरो कारणले कहाँ कहाँ के के भयो, क्षति भयो होला, तपाईँ कतिको काखरीति होला, मैले गल्ती गरेछु प्रभु भनेर क्षमा याचना गरेको पाइएन।
हेर्नुहोस्, होइन,
आज एक्कासी चाहिँ नि त्यो जनयुद्ध चाहिँ हिंसा थियो मात्रै भनियो क्या।
रामबहादुर थापा बादल लामो समयदेखि मौन हुनुहुन्थ्यो, हराउनु भएको थियो। यो भुटानी शरणार्थी काण्डहरू चलेपछि अब उहाँको छोरा जब आरोपमा पर्नुभयो, आरोपी हुनुभयो, पछि कारवाहीमा पर्नुभयो, अनि त्यहाँदेखि उहाँ हराउनु भएको थियो। अहिले एक्कासी उहाँ बोल्नुभयो, बिचमा कहाँ जानुभएको थियो थाहा छैन। राजनीतिमा अब अहिले एमालेतिर लाग्नु भएको छ उहाँ लामो समयदेखि। तर अब हिंसा भयो थियो भन्दाखेरि त्यो पूर्ण हिंसा होइन, त्यो हिंसा त भयो माओवादी द्वन्द्वमा, त्यो त हजारौँ मान्छे मारिए।
हो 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 हो,
तर के थियो भने राजनीति प्रेरित थियो, समानताको पक्षमा थियो। पछि त्यसमा केही त्रुटिहरू आए, लक्ष्यलाई त्यसले भेदन गर्न सकेन त्यो आन्दोलनले, त्यो अलग कुरा हो। तर बिल्कुल हिंसा मात्रै हो भनेर त्यसलाई अब हामीले हेर्नु हुँदैन। त्यो एउटा राजनीति प्रेरित हिंसा हो र त्यसलाई अब युएनओ अनमिनको उसमा गएर सेटलमेन्ट गरिसकेको छ, त्यसलाई अब अगाडि बढाउने, त्यसमा विभिन्न खालको गिजोल्ने गरेर यो शान्तिलाई खलल पार्ने काम जसले गर्छ त्यो चाहिँ गलत हो।
हस्, thank you sir.
धन्यवाद।